आज हरितालिका तीज, देशभरका शिव मन्दिरमा व्रतालु महिलाहरूको घुइँचो। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन प्रचण्ड र विप्लव सकारात्मक। सकियो काङ्ग्रेसको बैठक, बडुलाई राज्य व्यवस्थाको सभापति बनाउने विषयमा भएन छलफल। वीरगञ्जमा हैजाको महामारी, 22 जना आइसियुमा र 6 जना एचडीयूमा भर्ना। स्वास्थ्य मन्त्री प्रदीप कुमार पौडेलको भनाई, खानेपानीमा ढल मिसिएको र गाउँमा हैजाका बिरामी लुकेको आशंका छ। रौतहटको रुबी हत्या प्रकरण, रिक्सामा लगेका थिए शवसहितको सुटकेस, गौरमा भेटियो चप्पल। प्रधानमन्त्री ओलीले पद छान्ने या नछान्ने भन्ने अन्यलमा बस्न नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। मितेरी सहकारी ठगी प्रकरणमा 2 जना थुनामा पठाइए, एकजनालाई धरोटीमा छाड्न आदेश। जीवी राईका जेठानलाई धरोटीमा छाडेपछि सहकारी पीडित आक्रोशित, आदेश खारेजीको माग। एकीकृत समाजवादीमा कुनै पनि जिम्मेवारी नपाएको वरिष्ठ नेता वामदेव गौतमको गुनासो। पार्टीप्रति नकारात्मकता फैलाउने कसैलाई पनि छुट नदिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। शिक्षक महासंघ पुनः आन्दोलनमा, माग पूरा नभए सडकबाट नफर्किने। सांसदलाई निजी विद्यालय सञ्चालकको चेतावनी, फोटो सार्वजनिक गर्ने, 84मा भोट नहाल्ने। रवि लामिछानेद्वारा दायर रिटमा बुधबार पेशी तोकियो। एमसीसी सम्झौताले देशलाई विभाजित गर्ने काम गरेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। मानव सभ्यताले आफ्नो संस्कृति र पहिचान भुल्न नहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। राज्य व्यवस्था समिति सभापतिको निर्वाचन भदौ 11 गतेलाई तोकियो। समाजमा फैलिएको नकारात्मकता अन्त्य गर्न युवाको भूमिका महत्त्वपूर्ण रहेको नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यको प्रतिक्रिया। सरकारले पहिलो महिनामै लियो 44.5 अर्ब भन्दा बढी सार्वजनिक ऋण। राष्ट्रिय सभामा बिउतिए निजामती विधेयकका 5 विवाद, के के छन् विवाद आजको समाचारमा हेर्नुहोस्। मन्त्री परिषदको निर्णय भन्दै पन्छियो मन्त्रालय, उखुको अनुदान 35 रुपियाँ नै कायम। यातायात व्यवसायी राष्ट्रिय महासंघले भन्यो इम्बोस नम्बर प्लेट तत्कालै लगाउन सकिँदैन। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विपन्न मिठुमायाको घर बनाइदिने। भारत चीन व्यापार सम्झौता विरुद्ध नेपाल विद्यार्थी संघको प्रदर्शन। मनाङ प्रदेशसभा 2 मा कार्तिक 17 गते नै उपनिर्वाचन हुने। र अन्तर्राष्ट्रिय खबरमा भारतमा पछिल्लो विपदमा परी 300 बढीको मृत्यु, 27 अर्बको क्षति। इजरायली सेनाको हवाई आक्रमणमा परी गाजामा 4 पत्रकार सहित 15 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आज मिति 2082 साल भदौ 10 गते मंगलबार, भदौ शुक्ला पक्षको तृतीया तिथि, नेपाल सम्बत 1145 अथवा तृतीया हरितालिका तीज पर्व। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ आज हरितालिका तीज सम्बन्धी प्रसङ्गबाट। शास्त्रीय रूपमा महिला पुरुष दुवैले हरितालिका तीजको व्रत गर्नुपर्ने भए पनि सामाजिक चर्चा भरे महिलाको श्रीमानको दीर्घायुको कामनाका लागि गर्ने बुझाइ छ। व्रत गर्ने पुरुषले विदुर हुनु नपर्ने, नारीले अटल सौभाग्य र अविवाहित केटाकेटीले गुण सम्पन्न वरवधु पाउने शास्त्रीय वचन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेर सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सतयुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाएकी थिइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मान्यता छ। संस्कृत भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सतयुगमा आजको दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद बताउँछन्। निराहार, जलाहार र फलाहार गरी व्रतका तीन किसिम हुन्छन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुन्छ। सर्वव्रत आत्ममानम गोपयाते, अर्थात् सबैतिरबाट आत्माको रक्षा गर अनि मात्र व्रत गर भन्ने धर्मशास्त्रीय वाक्यलाई पनि विचार गरेर व्रत बस्नु उत्तम हुने धर्मविदहरूको भनाइ छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलाहार गरेर पनि व्रत बस्ने सकिनेछ। श्रीमानको दीर्घायुको कामनाका लागि मात्र तीजको व्रत बसिने भनेर गलत प्रचार भइरहेको पनि संस्कृतविदहरूको भनाइ छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटी वा केटाहरूले असल वर वधु र प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान छ। नारीले परिवारको अभिभावकका रूपमा प्रतिनिधित्व गरी व्रत बस्ने भएकाले नसकेका अवस्थामा अथवा रजस्वला भएका बेलामा पुरुषले पनि व्रत बस्ने गरेका छन्। यस अर्थमा अहिले केही नारीवादीले उठाए जस्तो विभेदकारी व्रत परम्परा पनि तीज नभएको धर्मशास्त्रीविदहरूको भनाइ छ। समग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि व्रतको प्रयोजन रहेको धर्मशास्त्रीहरूको मत रहँदै आएको छ। हाम्रो न्युजको तर्फबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता सकारात्मक निष्कर्षमा पुग्ने विश्वास लिनुभएको छ। सोमबार बिहान नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भेट्न उहाँकै निवास हरिसिद्धिमा पुग्नुभएका प्रचण्डले पार्टी एकताका लागि स्थायी समितिले निर्णय गरिसकेकाले सोही अनुसार निष्कर्षमा पुग्ने विश्वास लिनुभएको हो। विप्लव निवासमा 45 मिनट बस्नुभएका उहाँले राजनीतिक थोरै कुराकानी भएको दुवै पक्षले दावी गरेको छ। विप्लवका सचिवालय सदस्य नारायण चन्दका अनुसार प्रचण्ड र विप्लवबीच समाजवादी मोर्चालाई बलियो बनाएर लैजाने र पार्टी एकतालाई सकारात्मक निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको छ। महासचिव र प्रचण्डबीच आधा घण्टा छलफल भयो। प्रचण्डले पार्टी एकता गर्ने निर्णय हाम्रो पार्टीको स्थायी कमिटी समितिले गरिसकेको छ। एकतालाई सकारात्मक निष्कर्षमा पुर्याउन तपाईँको पार्टीले पनि सकारात्मक निर्णय गर्ने विश्वास लिएको छु भन्नुभयो। जवाफमा महासचिव विप्लवले पार्टीको केन्द्रीय समिति बैठक भदौ 22 मा बस्दैछ, सोही बैठकले निर्णय गर्छ भन्नुभयो। यस्तै समाजवादी मोर्चालाई थप प्रभावकारी बनाउने विषयमा पनि दुई नेताबीच छलफल भएको। छलफल राजनीतिक भन्दा पनि बढी पारिवारिक उत्पादन गतिविधि तथा अवलोकन बढी भएको चन्दले बताउनुभयो। यता प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले पनि राजनीतिक कुराकानी भन्दा पनि हरिसिद्धिमा विप्लवको कृषि फार्म अवलोकनका लागि गएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति र महामन्त्री सहित बसेको बैठक सोमबार साँझ सकिएको छ। बैठकमा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति सभापतिको उम्मेद्वार र उपसभामुख इन्द्र राणामाथिको पदीय आचरण विपरीतको विषयमा छलफल भएको बुझिएको छ। उपसभामुख राणा मगरलाई हटाउने विषयमा भइरहेको गृह कार्यबारे छलफल गर्न सभापति शेरबहादुर देउवाले पार्टीको उपसभापति र महामन्त्रीलाई आफ्नै निवास बुढानीलकण्ठमा बोलाउनु भएको थियो। हिजोको बैठकमा पार्टीको संगठनिक क्रियाकलाप र क्रियाशील सदस्यता नवीकरणको विषयमा छलफल भएको काङ्ग्रेस पार्टी कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यी विषयमा छलफल भए पनि के गर्ने भन्नेबारे नटुङ्गेकाले आज बिहान 10:45 बजे बैठक बस्ने उहाँले जानकारी दिनुभयो। राज्य व्यवस्था समितिको सभापतिका लागि आज उम्मेदवारी दर्ताको समय तोकिएको छ। साउन 28 गते संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गडबडी गरेको पाइएपछि विवादमा पर्नुभएका सभापति रामहरि खतिवड़ाले प्रतिनिधि सभा बैठकमा पदबाट राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 177 को नियम 5 मा संसदीय विषयगत समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। यता सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको सभापति देउवासहित उपसभापति द्वय पूर्णबहादुर खड्का तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बैठकले दिलेन्द्र प्रसाद बडुलाई पार्टीका तर्फबाट राज्य व्यवस्था समितिको सभापतिको उम्मेद्वार बन्ने निर्णय गरेको थियो। तर हिजो सकिएको बैठकमा यसबारे कुनै निर्णय हुन सकेन। बडु राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ। देउवाले सभापतिको उम्मेद्वार तय गर्न बिहान 10 बजे बैठक आह्वान गर्नुभएको थियो। त्यो बैठक स्थगित गरेर दिउँसो 2 बजे बैठक बोलाइएको हो। राज्य व्यवस्था समिति सभापतिका लागि सभामुख देवराज घिमिरेले भदौ 11 गतेका लागि मिति तय गर्नुभएको छ। वीरगञ्ज महानगरपालिका आसपासमा देखिएको झाडापखाला र हैजाका कारण 22 जना आइसियु र 6 जना एचडियुमा उपचाररत छन्। स्वास्थ्य मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका वडा नम्बर 1, 3, 11, 12, 13 र 16 का 194 जनालाई झाडापखालाको लक्षण देखा परेको छ। तीमध्ये केही उपचारपछि डिस्चार्ज भइसकेका छन् भने 95 जना अझै विभिन्न स्वास्थ्य संस्थामा उपचाररत छन्। नारायणी अस्पताल, नेसनल मेडिकल कलेज, आश्राम अस्पताल, advance hospital, Birgunj health care, Narayani central, Sarvottam, Sparsh multi speciality, Prabhu Bhawani, Ali Earth, Nilkantha and research र तराई अस्पतालमा उपचार भइरहेको छ। 6 भदौमा सङ्कलित नमुनामा गरिएको परीक्षणमा 71 जनामा आरडीटी मार्फत हैजा पुष्टि भएको मन्त्रालयले जनाएको थियो। संक्रमितको दिशाबाट सङ्कलित 52वटा नमुनामध्ये 22वटा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर र 30वटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएको छ। साथै रोगको स्रोत पत्ता लगाउन 3वटा पानीका नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। हैजा नियन्त्रण तथा उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र WHO Nepal सम्मिलित टोलीले जिल्ला विपद व्यवस्थापन समितिसँग सहकार्य गर्दै उपचार सेवा, फिल्ड अनुगमन र रोग नियन्त्रण अभियान अघि बढाइरहेको छ। यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले वीरगञ्ज महानगरपालिकामा फैलिएको झाडापखाला प्रकोप नियन्त्रणमा आएको देखिए पनि गाउँघरमै लुकेर बसेको बिरामी अझै हुन सक्ने आशंका गर्नुभएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सोमबार स्थानीय तह र स्वास्थ्य निकायसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रको अनुगमन गरेपछि यस्तो आशंका व्यक्त गर्नुभएको हो। मन्त्री पौडेलका अनुसार अस्पतालमा उपचारका लागि भर्ना हुने बिरामीको संख्या पछिल्लो 2 दिनमा घटेको छ। वीरगञ्ज महानगर आसपासमा देखिएको झाडापखाला र हैजाका कारण 22 जना आइसियु र 6 जना एचडीयूमा उपचाररत छन्। अस्पतालमा नयाँ बिरामीको संख्या उल्लेख्य रूपमा नबढेको देखिन्छ, तर समुदायमा के छ भन्ने यकिन छैन। कतिपय अस्पतालमा नआई घरमै बसेर उपचार गरिरहेका वा लक्षण लुकाइरहेका हुन सक्छन्, मन्त्री पौडेलले भन्नुभएको छ। झाडापखाला फैलिनुको यकिन कारण अहिलेसम्म पत्ता लागिसकेको छैन, तर स्थानीयवासी र प्राविधिक निकायले पनि पानी आपूर्ति प्रणाली नै प्रमुख स्रोत हुन सक्ने अनुमान गरेका छन्। रौतहटको माधवनारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाहको हत्या गौर नगरपालिका 5 स्थित एक घरमा भएको खुलेको छ। सो घरमा डेरा गरी बसेका माधवपुरका लक्ष्मण पासवानले हत्यापछि उनको शव व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रहरी स्रोतका अनुसार उक्त शव ठेगाना लगाउन पासवानले गौरको कबीर चोकबाट ई रिक्सा बुक गरेका थिए। उक्त ई रिक्सामा शव सहितको सुटकेस बोकेर पासवान बरहवा पुलपारी पुगेका थिए। पुलपारी पुगेपछि ई रिक्साको पाङ्ग्रा बिग्रिएको थियो। सो क्रममा चालकले अर्को ई रिक्सा बोलाउने प्रयास गरे। रिक्सा चालक राजकुमार महरा अहिले प्रहरी नियन्त्रणमा छन्। महराले प्रहरीलाई बताएअनुसार सुटकेस बोकेका ती व्यक्तिले अर्को रिक्सामा जान इन्कार गरे। त्यसपछि पासवान सुटकेस लिएर पैदल नै अघि बढेको जानकारी रिक्सा चालक महराले प्रहरीलाई बयानमा भनेका छन्। सोही अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार गौर 5 को बाल मन्दिर पछाडि रहेको एक घरमा रुबीको चप्पल लगायतका सामग्रीहरू पनि फेला परेका छन्। प्रहरी स्रोतका अनुसार उक्त घटना घटेको दिनदेखि नै पासवान सम्पर्कविहीन छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको समय पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। काङ्ग्रेसले 2084 सालमा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अघि बढ्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता हप्तामा आलो पालो प्रधानमन्त्री बन्ने कुरा सम्झाउने गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पद छोड्नुहोला या नछोड्नुहोला भन्ने अन्यलमा बस्नु नहुने उहाँको तर्क छ। उहाँले पार्टीको नीति सिद्धान्तअनुसार अघि बढेर सबै खाले लोभ र डर त्याग्न नसके पार्टी सङ्गठन कमजोर हुनेप्रति सबै सजग हुनुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले पार्टीभित्र पठन संस्कृतिको विकास गर्नका लागि साहित्यकारहरूलाई उत्प्रेरित गर्नुपर्ने धारणा समेत राख्नुभयो। उहाँले गुट छोडे पनि लेखन कार्य नछाड्न कार्यकर्ताहरूमा आग्रह समेत गर्नुभएको छ। मितेरी सहकारी ठगी प्रकरणका 3 अभियुक्तमध्ये 2 जनालाई थुनामा पठाउन र 1 जनालाई धरतीमा छाड्न जिल्ला अदालत ललितपुरले आदेश दिएको छ। ललितपुर जिल्ला अदालतका न्यायाधीश निर्मल युङयाङको इजलासले सुरेश अधिकारीलाई 7 लाख धरतीमा छाड्न आदेश गरेको छ भने ज्योतिबहादुर भण्डारी र सुभाष खत्रीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। सहकारी ठगी मुद्दामा 8 जना प्रतिवादी बनाइएकोमा प्रहरीले 3 जना मात्र पक्रेर अदालतमा पेश गरेको थियो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको पूर्व पत्नी ज्योति गुरुङ समेत 5 जना फरार छन्। ललितपुरमा कार्यालय रहेको मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङ, महाप्रबन्धक ज्योति गुरुङ र पक्राउ परेका 3 जना सहित 8 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर गरिएको थियो। सहकारीको रकम अपचलनमा प्रहरीले ज्योति गुरुङ र भण्डारीसँग 70 करोड बिगो मागदाबी लिएको थियो। ज्योतिबहादुर भण्डारीसँग कनेक्सन देखिएका सुरेश अधिकारी र सुभाष खत्रीलाई प्रहरीले राष्ट्र बैंक ऐन र हुन्डी सम्बन्धी कसुरमा थप 13 करोड बिगो मागदाबी गरिएको थियो। धेरैजसो थाइल्यान्ड र कम्बोडियामा बस्ने भण्डारीले ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचतको रकम मात्रै ठगेनन्। आकर्षक ब्याजको लोभ देखाएर सहकारीको अध्यक्ष कुम्भराज गुरुङ र महाप्रबन्धक ज्योति गुरुङसँग व्यक्तिगत रूपमा करोडौं ठगेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान निष्कर्ष छ। मितेरीको साबा ब्याजसहित 14 करोड र सहकारीका पदाधिकारीबाट थप रकम समेत गरेर उनले 22 करोड रुपियाँ ठगेको भेटिएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनलाई अदालतले धरतीमा छाडेपछि पीडित बचतकर्ताहरू आकर्षित भएका छन्। आइतबार कास्की जिल्ला अदालतले उनलाई 10 लाख रुपियाँ धरतीमा रिहाई गरेको थियो। आइतबार बमजन बिहान अदालत उपस्थित भएर साँझ धरतीमा छुटेका हुन्। यसले न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न उठेको पीडितहरूको आरोप छ। सरकारी वकिलको उपस्थिति बिना नियोजित ढङ्गले उन्मुक्ति दिनुमा उनीहरूले सेटिङ गरेको देखिएको छ। सोमबार पोखरामा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त निर्णय खारेज गरी पुनः बहस गर्न माग समेत गरेका छन्। सूर्यदर्शन पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले सरकारवादी मुद्दामा बहस हुँदा सरकारी वकिल उपस्थिति अनिवार्य हुनुपर्नेमा बमजनको मुद्दामा उपस्थिति नभएको दावी गरे। तर अदालतबाट जारी आदेशमा भने नेपाल सरकारको तर्फबाट सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेल उपस्थित भएको दावी गरिएको छ। पीडितहरूले उक्त दिनको अदालतको सीसीटीभी फुटेज सार्वजनिक गर्न र न्याय परिषदले यस घटनाको गम्भीर छानबिन गर्न माग गरेका छन्। जिल्ला न्यायाधिवक्ताको कार्यालयले समेत आफूहरूलाई अदालतबाट जानकारी नआएको जवाफ दिएको छ। अदालतले तोकेको 10 लाख रुपियाँ धरौटी रकम अत्यन्तै शङ्कास्पद रहेको उनीहरूको गुनासो छ। यही प्रकरणमा पक्राउ परेका सहकारीका तत्कालीन उपाध्यक्ष देवकुमार नेपालीलाई 20 लाख रुपियाँ धरौटी तोकिएको थियो। संस्थाका संस्थापक अध्यक्षलाई सामान्य रकममा छोड्नुमा शङ्का रहेको श्रेष्ठले बताएका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता महादेव गौतमले पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै आलोचना गर्नुभएको छ। काठमाडौँमा सोमबार आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक विचारगोष्ठी कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टीका सबै शीर्ष नेता राजधानी उपत्यकामा मात्र रहने प्रवृत्तिका कारण पार्टी संगठनलाई कमजोर बनाइएको उहाँको भनाइ छ। उहाँले पार्टीका सबै सदस्यहरूलाई कुनै न कुनै जिम्मेवारी तोक्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीमा बसेर पार्टीको नीति र सिद्धान्त पालन नगरेका कारण नेताहरूलाई नक्कली कम्युनिस्टको संज्ञा दिनुभएको छ। गौतमले सदस्यले समाजवाद बुझ्ने, समाजवाद निर्णयका लागि आजको परिस्थितिमा आवश्यक कार्य गर्ने र जनतासम्म पुग्ने जिम्मेवारी लिनुपर्ने बताउनुभयो। पार्टीका शीर्ष नेताहरू जनताको माझ नगएसम्म कार्यकर्तामा उत्साह पैदा नहुने उहाँको भनाइ छ। आफूमा पार्टीमा आबद्ध भएको 2 महिना पुग्दा समेत पार्टीले जिम्मेवारी नदिएको भन्दै उहाँले गुनासो समेत गर्नुभएको छ। कम्युनिस्ट पार्टीहरू सिद्धान्त बिना सञ्चालन हुन नसक्ने उल्लेख गर्दै वरिष्ठ नेता गौतमले अन्तर्पार्टी सङ्घर्ष आवश्यक रहेको तर्क गर्नुभयो। त्यस्तै यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कट र चुनौतीबाट गुज्रिरहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीभित्र मात्र नभएर हालको राजनीतिक परिस्थिति सबै राजनीतिक दलहरूको लागि चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभयो। राजनीतिक सङ्कट चुनौतीहरूको सामना गर्नको लागि पार्टीका प्रत्येक नेताहरूले सार्वजनिक कार्यक्रमबाट आम नागरिक र कार्यकर्तामा सकारात्मक सन्देश दिनुपर्नेमा उहाँको जोड छ। उहाँले पार्टीका आन्तरिक समस्याका विषयहरूलाई पार्टी कमिटीमा राखेर यथार्थमा अघि बढ्नुपर्ने बताउनुभयो। पार्टी सङ्गठन निर्माणलाई तीव्रता दिनका निम्ति जिम्मेवारी पाएका नेताहरूको कार्य सम्पादनको प्रभावकारी अनुगमन आवश्यक रहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले पार्टीको पक्षमा दृढता साथ बोल्ने नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। पार्टी सिद्धान्तमा आँच आउने काम गर्ने कसैलाई पनि छुट दिन नसकिने उहाँको चेतावनी समेत छ। पार्टीप्रति नकारात्मकता फैलाएर पार्टीलाई सिद्धाउन खोज्ने प्रवृत्तिलाई कुनै पनि हालतमा छुट दिन नसकिने उहाँले बताउनुभयो। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080 मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै विदेशव्यापी आन्दोलन सुरु गर्ने भएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलनमा 9 बुँदे सहमतिपछि स्थगित भएको थियो, तर भदौ 6मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएको महासंघले पुनः आन्दोलनमा होमिएको अध्यक्ष सुवेदीले बताउनुभयो। महासंघले 75, 78, 80 र 81 82मा सरकारसँग भएका सहमति लागू गर्न अस्थायी शिक्षकका लागि 755 आन्तरिक र 255 खुला पदपूर्ति, हालको 705 405 को सट्टा आवधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बालकक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्वपीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गरेको थियो। काठमाडौँमा कुरा गर्दै अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरणमा प्रधानमन्त्री, शिक्षा मन्त्री, राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण गराउने बताउनुभयो। भदौ 11 देखि 20 सम्म राजनीतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टा धरना दिने उहाँले बताउनुभयो। भदौ 21 देखि दोस्रो चरणको कडा आन्दोलन, जसमा धरना, अवरोध र विरोध प्रदर्शन हुने महासंघले जनाएको छ। अध्यक्ष सुवेदीले शिक्षकहरूको आन्दोलन विद्यार्थीको गुणस्तरीय शिक्षा र शिक्षकको सम्मानको लडाईँ भएकाले माग पूरा नभए शिक्षक सडकबाट फर्कन नसकिने बताउनुभयो। यता विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरू सडकमा छन्। प्याप्सन, एनप्याप्सन, हिसान र अपेनाको नेतृत्वमा निजी विद्यालय सञ्चालकहरू माइती घरमा भेला भएर संसद भवन अगाडि पुगेका थिए। स्वदेशमा शिक्षा दिन्छौँ भन्दा हाम्रो घाँटी न्याक्न खोजियो। निजी विद्यालय सञ्चालकहरूले सोमबार संसद भवन नयाँ बानेश्वरमा लगाएको नारा हो यो। उनीहरूले निजी विद्यालयको विपक्षमा बोल्ने सांसदहरूको फोटो सार्वजनिक गर्ने र 2084मा भोट नहालेसम्म चेतावनी दिएका छन्। संसद भवन घेराउ गर्न काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाबाट निजी विद्यालय सञ्चालकहरू कालोपट्टि बाँधेर काठमाडौँ आएका थिए। उनीहरूको एउटै स्वर थियो, निजी विद्यालय गैर नाफामूलक हुन सक्दैन, पुनः छात्रवृत्ति पनि दिन सक्दैनौँ। 5 भदौमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक पारित गरेको थियो। समिति सभापति अमरबहादुर थापाले पारित भएको विधेयक 6 भदौमा संसदमा पेश गर्नुभयो। अब संसदबाट विधेयक सच्याउन माग गर्दै निजी विद्यालय सञ्चालकहरू आन्दोलित भएका हुन्। स्वदेशमै गुणस्तरीय शिक्षा दिन्छौँ, उद्योग दिन्छौँ, जनतालाई रोजगारी सिर्जना गर्छौँ, राज्यलाई कर तिर्छौँ भन्दा हाम्रो घाँटी न्याक्न खोजियो, प्याप्सनका पूर्वाध्यक्ष डीके ढुङ्गानाले भन्नुभयो। मुख्यतः निजी विद्यालय सञ्चालकहरूले दुईवटा बुँदामा असन्तुष्ट जनाएका छन्। पहिलो बुँदा हो पूर्ण छात्रवृत्ति र दोस्रो बुँदा हो गैर नाफामूलक संस्था हामी हौँ। निजी विद्यालयको विपक्षमा बोल्ने सांसदहरूको फोटो सार्वजनिक गर्ने र 84मा भोट नहाल्ने चेतावनी सञ्चालकहरूले दिएका छन्। विरोध गर्ने माननीयको फोटो राखेर आजैबाट निर्वाचन विरोधमा उत्रनु, जसले सपोर्ट गरेको छ ती माननीयहरूको फोटो राखेर सपोर्ट गरिदिनु हुन अनुरोध छ, प्याप्सन अध्यक्ष अधिकारीले भन्नुभयो। प्रतिनिधि सभाबाट विधेयक नसच्याए थप आन्दोलन गर्ने चेतावनी निजी विद्यालय सञ्चालकहरूले दिएका छन्। उहाँहरूले बुद्धि पुर्याउनु भएन भने सशक्त रूपमा सडकमा उत्रिन्छौँ, साथै प्रदेशमा आन्दोलन सुरु भइसकेको छ, एनप्याप्सन अध्यक्ष न्यौपानेले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उच्च अदालत बुटवलमा दायर गर्नुभएको रिटमा आगामी बुधबार पेशी तोकिएको छ। सोमबार लामिछाने पत्नी निकिता पौडेल मार्फत सुदर्शन सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित उच्च अदालत बुटवलमा रिट दायर गर्नुभएको थियो। निकिताले आफ्नो श्रीमानको तर्फबाट न्यायका लागि उच्च अदालत बुटवलको ढोका ढकढकाएको बताउनु भएको छ। निकिताले बिगो तोकी बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न दिनुपर्ने माग गर्नुभएको छ। तर बिगो तोकी सोही बराबरको बैंक जमानत लिएर रिहा गर्न माग गर्दा दायर यसअघिको मुद्दा जिल्ला अदालत रूपन्देहीले खारिज गरिदिएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताले देशलाई विभाजित गर्ने काम गरेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा सोमबार काष्ठमण्डप संवाद समापन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। देशभित्र राष्ट्रिय सहमति सुनिश्चित नगरिकन गरिएको MCC सम्झौताले मुलुकलाई विभाजित गरेको उहाँको टिप्पणी छ। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा सांसदलाई पूर्व जानकारी दिनुपर्ने व्यवस्था संविधानमा उल्लेख गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू सत्ताधारीहरूको लक्ष्य र चलखेलको विषय बन्न दिन नहुनेमा जोड दिनुभयो। नेता खनालले MCC सहयोग परियोजना संघीय संसदबाट लज्जाजनक विषयले पास गरिएको उल्लेख गर्दै भविष्यमा यस्तो हुन नदिने कुरामा सबै सजग हुनुपर्ने बताउनु भएको छ। एमसीसीलाई गृह कार्य यथोचित छलफल र सहमति बिना अनुमोदन गरेको उल्लेख गर्दै यसलाई संस्था वा मुलुकको हकमा पनि लागू गर्न सकिने नजिरको रूपमा लिन नहुनेमा जोड दिनुभयो। नेता खनालले भविष्यमा भूराजनीतिक सन्तुलन, छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्धमा असर हुने गरी सम्झौता गर्न नहुने बताउनुभयो। उहाँले MCC परियोजना अमेरिकी सुरक्षा रणनीतिको अङ्ग भएकाले नेपालको लागि हानिकारक हुन सक्ने चेतावनी समेत दिनुभएको छ। MCC कार्यान्वयनका क्रममा विदेशी कामदारको निगरानी र प्रवेशाज्ञामा स्पष्टता सुनिश्चित गर्नुपर्नेमा उहाँको जोड छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मानव सभ्यताले आफ्नो संस्कृति र पहिचान भुल्न नहुने बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित सांस्कृतिक र रचनात्मक अर्थतन्त्रको प्रवर्धन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मौलिक संस्कृति पहिचानतिर फर्केको अवस्थामा मात्रै समाज सभ्य, शान्त र खुसीमा आधारित समाज निर्माण हुने बताउनुभयो। संस्कृति पनि संसारभरि शान्तिको सन्देश फैलाउन सक्ने रणनीति र सामरिक शक्ति भएको उहाँको भनाइ छ। मानव समाज र सभ्यतालाई समुन्नत बनाउन युनेस्को लगायतका संस्थाहरूले प्रयत्न गरिरहेको बताउँदै मन्त्री पाण्डेले भौतिक विकासको होडबाजीले मात्रै मानव सभ्यतालाई शान्त बनाउन नसक्ने बताउनुभयो। हरेक समुदायमा रहेको संस्कृतिमा आयाम र पहिचानको संवेदनशीलतालाई एकअर्का समुदायले बुझेको खण्डमा मात्रै मान्छेले मानवलाई बुझ्न सक्ने उहाँको तर्क छ। मन्त्री पाण्डेले पछिल्लो दिनमा नेपालमा गुरुकुलहरू स्थापना हुन थालेको बताउनुभयो, जसले हाम्रो ज्ञानको विरासतको खोजी गरिरहेको उहाँको भनाइ छ। उहाँका अनुसार बिहारहरू सञ्चालन हुन थालेको हो। गुरुकुल र बिहारप्रति आकर्षण बढेकाले यसले हाम्रो ज्ञानको अर्को कालखण्डको खोजी, अमूर्त सम्पदाको खोजी र अभौतिक सम्पदाको खोजी गर्ने प्रारम्भ भएको उल्लेख गर्नुभयो। बिहाबारीमा लगाउने दौरा सुरुवाल, कोटे र नेवार समुदायले प्रयोग गर्ने हाकुपाटिसीको प्रचलन अहिले बढ्न थालेको उहाँको तर्क छ। उहाँले हस्तकलासँग जोडिएको हाम्रो पहिचान मौलिकतालाई संरक्षण र प्रवर्धन गर्दा यसलाई श्रमसँग जोड्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री पाण्डेले पाल्पा तेह्रथुमको ढाकाटोपीको उद्यम पनि अहिले बढ्न थालेको बताउँदै यसले हामीलाई हाम्रा संस्कृतितिर फर्काउने र संस्कृतिलाई उद्योगतिर जोड्ने काम गरिरहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति रिक्त सभापति पदका निम्ति सोमबार निर्वाचन तालिका प्रकाशन गरिएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले यही भदौ 11 गते निर्वाचन हुने सूचना प्रकाशन गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 176 को नियम 1 बमोजिम सभामुख देवराज घिमिरेले निर्वाचनको मिति तोक्नु भएको सूचनामा जनाएको छ। गएको साउन 27 गते समिति सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिनुभएको थियो। खतिवड़ा नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था खण्डित हुनुमा सभापति नैतिक जिम्मेवार रहेको छानबिन समितिको निष्कर्षपछि उहाँले राजीनामा दिनुभएको थियो। समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र चुनाव गरिसक्नुपर्ने नियमावलीमा व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यले नेपालमा सबै मानिसले राजनीति गर्न नहुने बताउनु भएको छ। सबैको रुचि अलग अलग भएकाले आफ्नो रुचि अनुसारको काम गर्नु उपयुक्त हुने उहाँले सुझाव दिनुभयो। राष्ट्रिय युवा संघ नेपालले सोमबार आयोजना गरेको तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिमा सफल मान्छेलाई मात्र सफल मान्ने समाजको मानसिकताले धेरै मानिसलाई राजनीतितिर आउन प्रेरित गरिरहेको बताउनुभयो। पोलिटिक्समा सफल भएको मान्छे मात्र सफल ठानिँदो रहेछ। उहाँले भन्नुभयो, अरू क्षेत्रमा सक्सेस भएको सक्सेस भएको होइन भन्ने कि ठान्ने हाम्रो समाज र हाम्रो मानसिकता छ, तर त्यस्तो होइन। एमाले अध्यक्ष ओली धर्मपत्नी राधिका शाक्यले युवा संघले समाजमा रहेको विकृति र विसङ्गतिका विरुद्ध अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। समाजमा फैलिएका नकारात्मकतालाई अन्त्य गर्न पनि युवा संघको भूमिका रहेको उहाँको भनाइ छ। तपाईँहरू आजको वर्तमान र भोलिको भविष्य हो। तपाईँहरू राम्रो बाटोमा लाग्नुभयो भने हाम्रो भविष्य पनि राम्रो हुन्छ, वर्तमान पनि राम्रो हुन्छ। शाक्यले भन्नुभयो, तपाईँहरू बिग्रनुभयो, बरालिनु भयो भने हाम्रो वर्तमान राम्रो हुँदैन, हाम्रो भविष्य पनि राम्रो हुँदैन।
सरकारले चालु आर्थिक वर्ष 82-83 को पहिलो महिना साउनमै 44 अर्ब 57 करोड रुपियाँ बराबर सार्वजनिक ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार साउनमा सरकारले 40 अर्ब आन्तरिक ऋण र 4 अर्ब 57 करोड बाह्य ऋण लिएको हो। यस अवधिमा 30 अर्ब 55 करोड रुपियाँ सार्वजनिक ऋण भुक्तानी दिएको छ। यसअनुसार खुद सार्वजनिक ऋण 14 अर्ब 2 करोडले थप भएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनासम्म जम्मा सार्वजनिक ऋण दायित्व 26 खर्ब 83 अर्ब 60 करोड पुगेको छ। यो कुल ग्राहस्थ उत्पादन जीडीपीको तुलनामा 43.94% हाराहारी हो। आन्तरिक ऋण 12 खर्ब 81 अर्ब पुगेको छ। बाह्य ऋण 14 खर्ब 2 अर्बमा उक्लिएको छ। जीडीपीको तुलनामा आन्तरिक ऋण र बाह्य ऋण क्रमशः 22.47% र 24.58% रहेको तथ्याङ्क छ। असार वसान्तसम्ममा सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड थियो। विनिमय दरका कारण पहिलो महिना कुनै प्रभाव परेको देखिँदैन। प्रतिनिधि सभामा निकै ठूलो रस्साकसी र विवादका बीच छलफल भएर राजनीतिक समझदारीमा टुङ्गिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा मुख्य विवाद राष्ट्रिय सभामा पनि बिउतिएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा दफावार छलफल भएको छ, तर अपेक्षित गतिमा अगाडि बढ्न नसकेको समिति सदस्यहरूले बताउँदै आएका छन्। राष्ट्रिय सभामा पनि प्रतिनिधि सभाको समितिमै उठेका विवाद विषयहरू बल्झिएका छन्। नेपाली काङ्ग्रेसका सांसद पद्मबहादुर परियारका अनुसार विधायन व्यवस्थापन समितिमा निजामती सेवा विधेयकमाथि यही भदौ 2 गतेदेखि छलफल सुरु भएको हो। त्यस दिन विधेयकमा संशोधन प्रस्ताव राख्ने सांसदहरूसँग छलफल भएको थियो। त्यसपछि भदौ 4, 5 र 6 गते छलफल भयो। समिति सचिवालयका अनुसार 4 दिन छलफल हुँदा दफा 10 सम्म छलफल भएको छ। विधेयकमा 147वटा दफा रहेका छन्। 4 दिन दफावार छलफल भएपछि रोकियो र पुनः छलफल हुन सकेको छैन। अहिले 5वटा विषयमा विधेयक अल्झिरहेको। विधान व्यवस्थापन समिति सदस्यहरू निजामती कर्मचारीमा सहसचिव पदमा खुलाबाट समेत आउन सक्ने बाटो खोल्नुपर्ने पक्षमा छन्। सहसचिवमा 10% खुला प्रतिस्पर्धाबाट पदपूर्ति हुने गरी विधेयक अगाडि बढाउन समितिका सदस्यहरू सहमत भएका छन्, तर सरकार तयार नहुँदा निर्णय भने हुन सकेको छैन। त्यस्तै नासुमा खुला प्रतिस्पर्धा राख्ने कि बढुवा मात्रै भन्ने विषयमा पनि विधायन समिति निर्णयमा पुग्न सकेको छैन। प्रतिनिधि सभाले नासुमा 100% बढुवा भएर जाने गरी विधेयक पास गरेर पठाएको थियो, तर यसमा खुला प्रतिस्पर्धा पनि राख्नुपर्ने भनेर विधायन व्यवस्थापन समितिका सदस्यहरूले संशोधन राखेका छन्। यो विषयमा समेत कुरा मिलेको छैन। त्यस्तै विधायन व्यवस्थापन समिति निर्णयमा पुग्न नसकेको अर्को विषय हो अतिरिक्त सचिवको पदावधि के गर्ने। प्रतिनिधि सभाले निजामती सेवामा अतिरिक्त सचिवको पद सिर्जना गरेको छ, तर कतिजना अतिरिक्त सचिव रहने र अतिरिक्त सचिवको पदावधि कति समयमा पुग्ने स्पष्ट छैन। भदौ 2 गतेकै छलफलमा नेकपा एकीकृत समाजवादीका सांसद बेजुराम भूषालले अतिरिक्त सचिव पद आवश्यक रहेको महसुस गरेपछि यो पदको संख्या कति रहने र यसको पदावधि कति हुने भनेर तोक्नुपर्ने बताउनु भएको छ। यो काम राष्ट्रिय सभाले गर्नुपर्ने उहाँको आग्रह छ। सरकारले सहसचिव भन्दा माथि सचिव भन्दा तल अतिरिक्त सचिव पद सिर्जना गर्ने भनेको छ, तर यसको पदावधि तोकेको छैन। विधान व्यवस्थापन समिति यो विषयमा पनि निर्णयमा पुग्न सकेको छैन। उखु किसानहरूले अनुदान रकममा भएको कटौती विरोधमा आन्दोलन चर्काइरहँदा सरकारले प्रति क्विन्टल 35 रुपियाँकै दर वितरण गर्ने प्रक्रिया अघि बढाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदानको दर निर्धारण गर्ने अन्तिम अधिकार मन्त्री परिषदमा रहेको भन्दै आफ्नो भूमिका केवल निर्णय कार्यान्वयनमा सीमित रहेको स्पष्ट पारेको छ। किसानहरूले प्रति क्विन्टल 70 रुपियाँ अनुदान पाउनुपर्ने अडान राख्दै आए पनि मन्त्रालयले भने मन्त्री परिषदको निर्णय विपरीत जान नसकिने बताएको हो। मन्त्रालयकी प्रवक्ता जानुका पण्डितका अनुसार 22 असारमा बसेको मन्त्री परिषद बैठकले किसानलाई प्रति क्विन्टल 35 रुपियाँ अनुदान दिने निर्णय गरेको थियो, तर आर्थिक वर्षको अन्त्यमा खाता बन्द हुने समय भएकाले उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट सहमति लिने प्रक्रिया रोकिएको थियो। सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकेको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपियाँ बराबर अनुदान घटाएर 35 रुपियाँ झारेको छ। सरकारको अनुदान कटौतीमा रकम मान्य नहुने भन्दै किसानले आपत्ति जनाउँदै आन्दोलनमा उत्रिएका छन्। किसानहरू आइतबारदेखि राजधानीको माइती घरमा आन्दोलनमा उत्रिरहेका छन्। किसानको माग अनुसार 70 रुपियाँ अनुदान दिने निर्णय गर्नुपर्ने र त्यो अधिकार मन्त्री परिषदलाई मात्र भएको मन्त्रालय स्रोतले जनाएको छ। देशभरका यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले इम्बोस नम्बर प्लेट लगाउने निर्णय तत्काल कार्यान्वयन गर्न नसकिने बताएको छ। महासंघका महासचिव टेकनाथ गौतमले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै देशभर रहेका यातायात कार्यालयमा इम्बोस नम्बर प्लेट लगाउने प्रविधिको विकास नभएकाले तत्काल उक्त निर्णय कार्यान्वयन गर्न नसकिने बताउनु भएको हो। नेपाल सरकारले सार्वजनिक तथा निजी सवारीमा अनिवार्य इम्बोस नम्बर प्लेट लगाउने निर्णय गरी कार्यान्वयनमा जाँदा आम रूपमा विरोध पश्चात इम्बोस नम्बर लगाउने कार्य स्थगित भएको अवस्थामा पुनः यसलाई लगाउने निर्णय नियोजित छैन महासंघद्वारा जारी विज्ञप्तिमा भनिएको छ। महासंघले इम्बोस नम्बर प्लेट लगाउने विषयमा सर्वोच्च अदालतबाट भएको फैसलालाई भने स्वागत गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मकवानपुरको पश्चिमी क्षेत्रस्थित मनहरी गाउँपालिका 9 को मिठुमाया सुनारको घर बनाइदिने हुनुभएको छ। बानियाले सोमबार व्यक्तिगत खर्चमा मिठुमायाको घर निर्माणका लागि 2 लाख रुपियाँ सहयोग गरेको बताउनुभयो। मुख्यमन्त्रीको पदभार ग्रहण गर्दै उहाँले आफ्नो सेवा सुविधाको रकमबाट विपन्न गरिबहरूको आवास बनाइदिने प्रतिबद्धता जनाउनु भएको थियो। 5 वर्षअघि श्रीमान गुमाउनु भएकी मिठुमाया अपंगता भएका अशक्त छोरासहित जीर्णघरमा बस्दै आउनु भएको छ। उहाँको एउटा छोरा सङ्गम सुनार समेत अपंगता रहेको र थोत्रेको घर बनाउन नसक्दा समस्यामा रहेको भन्दै स्थानीय अगुवाहरूले जानकारी गराएपछि मनहरी गाउँपालिकाले घर निर्माणका लागि मुख्यमन्त्री बानिया समक्ष सिफारिस गरेको थियो। बानियाले आफूले पाउने सेवा सुविधाबाट खर्च हुने गरी एकल महिलाको घर निर्माण गर्न रकम सहयोग गरेको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। भारत चीनबीचको पछिल्लो व्यापार सम्झौताको विरोधमा नेपाल विद्यार्थी संघ नेविसंघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। नेपालको सार्वभौमसत्ता रक्षा गरौँ, भारत चीनको व्यापार सम्झौता स्वीकार्य, लिपुलेख हाम्रो गौरव भएको भन्दै उनीहरूले सोमबार दिउँसो माइतीघरमा प्रदर्शन गरेका हुन्। नेपाली भूमि लिम्पियाधुरा लिपुलेख कब्जा गर्ने भारतको प्रयास विरुद्ध विरोध प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। निर्वाचन आयोगले गण्डकी प्रदेशको मनाङ प्रदेश सभा 2 मा आगामी कार्तिक 17 गते नै उपनिर्वाचन हुने बताएको छ। यसअघि सर्वोच्च अदालतले मनाङ प्रदेश सभा 2 मा निर्वाचित दीपक मनाङ्गी राजीव गुरुङको पदमुक्त सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक गर्न ढिलाइ गर्दा आयोग अन्यलमा परेको थियो। सोही कारण आयोगले रूपन्देही 3 को उपनिर्वाचनको मिति तोके पनि मनाङ्गीको ज्यान मुद्दा सम्बन्धी फैसलाको पूर्णपाठ नआएकै कारण मिति तोकिएको थिएन। सर्वोच्चले सोमबार पूर्णपाठ सार्वजनिक गरेसँगै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गण्डकी प्रदेश सभा 2 मा पनि अब कार्तिक 17 गते नै उपनिर्वाचन हुने बताउनुभयो। सर्वोच्च अदालतको फैसलाले अब आयोगलाई प्रक्रिया अघि बढाउन सहज भएको छ। भण्डारीले भन्नुभयो, दलदर्ता लगायतका प्रक्रिया छुट्याएर भए पनि कार्तिक 17 गते नै उपनिर्वाचन हुन्छ। यसअघि आयोगले रूपन्देही क्षेत्र नम्बर 3 का लागि दलदर्ता र निर्वाचन चिन्ह प्रदान गरिसकेको छ। खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतमा मनसुन सिजनमा बादल फुट्ने, पहिरो र बाढी अन्य वर्षा सम्बन्धी घटनाहरूमा परि 303 जनाको मृत्यु भएको छ। उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा पहिरो र बाढीमा उनीहरूको मृत्यु भएको राज्यको विपद व्यवस्थापन प्राधिकरणले जनाएको हो। गत जुन 20 तारिकदेखि हालसम्म वर्षा सम्बन्धी घटनाहरूमा 155 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण सडक दुर्घटनामा परि 148 जनाको मृत्यु भएको प्राधिकरणले बताएको हो। पछिल्लो 2 महिनामा मनसुनले हिमाचल प्रदेशमा बढी विनाश गरेको छ। मण्डी र काङ्गरा जिल्लाहरूमा सबैभन्दा बढी प्रभावित भएका हुन्। कुल क्षति करिब 27.43 अर्ब भारतीय रुपियाँ 314 मिलियन अमेरिकी डलर भएको अनुमान छ, जसमा सार्वजनिक पूर्वाधार र कृषिमा भएको ठूलो नोक्सानी गरेको प्रारम्भिक अध्ययनले देखाएको हो। जोखिमपूर्ण क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन, अनावश्यक यात्रा नगर्न र मनसुनको अवस्था कायम रहँदासम्म आधिकारिक सूचनाहरूको जानकारी लिइरहन सुझाव समेत दिएको प्राधिकरणले जनाएको छ। र इजरायली सेनाको हवाई आक्रमणका कारण गाजा क्षेत्रमा 4 पत्रकार सहित 15 जनाको मृत्यु भएको छ। दक्षिणी गाजा क्षेत्रको एक अस्पतालमा इजरायलले गरेको दोहोरो हवाई आक्रमणमा परी उनीहरूको मृत्यु भएको नागरिक प्रतिरक्षा निकायले जनाएको छ। इजरायली सेनाले सुरुमा नासेर अस्पतालमा हवाई आक्रमण गरेको थियो। प्रारम्भिक हवाई आक्रमणपछि उद्धारकर्मी र पत्रकार घटनास्थल पुगेका थिए। प्रारम्भिक हवाई आक्रमणको केही समय लगत्तै फेरि दोस्रो पटक सोही स्थानमा अर्को हवाई आक्रमण गरेको बीबीसीले जनाएको हो। आक्रमणमा परी समाचार संस्था रोयटर्स, अल जजिरा, एपी र एनबीसीका पत्रकारको मृत्यु भएको हो। मृत्यु हुनेमा रोयटर्सका क्यामेराम्यान हुसाम अल मसरी, एसोसिएटेड प्रेसका लागि काम गर्ने स्वतन्त्र पत्रकार मरियम दग्गा, अल जजिराका मोहम्मद सलमेह र एनबीसीको फोटोग्राफर मुथा अबु ताहा रहेको नागरिक प्रतिरक्षा निकायले जनाएको हो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।